बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि।
यस धर्मदेशना प्रचारणका धर्मदाता त्रिरत्न महर्जन, मिना महर्जन, महर्जन परिवार, कलंकी हाइट, काठमाडौँ।
संघं शरणं गच्छामि।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सबभन्दा पहिला भगवान बुद्धलाई वन्दना। आज मैले प्रवचन गर्नु गइराखेको कोसल महाराजले देख्नुभएको सपना 15वटा नम्बर। कोसल महाराज श्रावस्तीको राजा थियो। श्रावस्ती भन्दाखेरि धेरैजनाले तीर्थयात्रा गइराखेको व्यक्तिले थाहा छ। श्रावस्ती हाम्रो लुम्बिनीबाट 6-7 घन्टा बसबाट गयो भने पुग्छ, धेरै टाढा पनि छैन। अनि हाम्रो नेपाल र श्रावस्ती त्यत्तिको फरक पनि छैन, किन भन्दाखेरि हावापानी त्यहाँ शीतल भएको कारणले इन्डिया भए तापनि इन्डिया जस्तो लाग्दैन। त्यसै कारण भगवान बुद्ध 25 वर्षसम्म त्यहाँ वर्षावास बस्नुभएको। उहाँको दाताहरूले यति श्रद्धापूर्वक असल्फी ओछ्याएर जग्गा किनिदिएर विहार बनाएको थियो। अनि त्यहाँ भगवान बुद्ध जेतवन विहार भनेर जेतवन विहार अनाथपिण्डिक महाजनस्स, अनाथपिण्डिक महाजनले जेत राजकुमारको जग्गा किनेको थियो। जग्गा किनेर कस्तो जग्गा किने, कसरी किन भन्दाखेरि असल्फी सबै ओछ्याएर ट्रकका ट्रक असल्फी ओछ्याएर किनेको थियो। अनि अलिकति एक कुना चाहिँ पुगेन, जेत राजकुमार हेरिराख्नु भएको थियो। पैसा लिनु जाँदाखेरि अशोक महाराजले जब पुगेन, यहाँ यो कुना चाहिँ बाँकी छ भन्दाखेरि जेत राजकुमारले विचार गरेको, यो कम त होइन, कम होइन, कम व्यक्ति बस्नेवाला होइन, यतिको सुन असर्फी ओछ्याएर जग्गा किनेको, यति त मै दान दिन्छु नि भनेर श्रद्धा चित्त उत्पन्न भयो अरे जेत राजकुमारको। श्रद्धा चित्त उत्पन्न भएको कारणले अनि त्यति भयो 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 मेरो तर्फबाट दान दियो भनेको थियो। त्यसो भएर जेत राजकुमार जेतवन विहार अनाथपिण्डिकस्स भनेर दुवैजनाको नाम आउँछ। त्यहाँ अनाथपिण्डिक महाजनले 19वटा वर्षावास बस्नुभएको थियो। अनि विशाखा उपासिकाले पूर्वाराम विहार भनेर आफ्नो चाहिँ महालत्ता प्रसारण बेचेर 16वटा, छवटा वर्षावास त्यहाँ बस्नुभएको थियो। उहाँले पूर्वाराम विहार भनेर बनाइदिएको। त्यहीको राजा कोसल राजा पनि भन्दछन्, प्रसेनजित राजा पनि भन्दछन्। अनि कोसल राजाको सपना देख्यो। सपना देख्दाखेरि आज सपना नम्बर 15वटा, अब अर्को एउटा मात्रै छ, 16वटा सपना त सक्नु लाग्यो। आजकलको जमानामा भइराखेको भएको हुनाले मलाई यो लगातार प्रवचन र यसको सपनामा देखेको आजकल भएको चिजलाई हामीले नराम्रो चिजलाई नगर्नु, राम्रो चिजलाई गर्नु, राम्रोलाई चाहिँ धमाधम उन्नति गरेर जाने, प्रगति गरेर जाने, नराम्रोलाई चाहिँ छोडिदिने। यही कारणले यो प्रवचन गर्नु गइराखेको थिएँ।
कोसल महाराजले 16वटा सपना देख्दाखेरि आज 15 नम्बर भइहाले। अनि पुरोहितहरूले सुन्नुभयो, महाराज कसरी राम्रोसित सुत्नुभयो, निन्दा आएको थियो भनेर सोच्दा, कहाँको सुत्ने नि, सुत्नु सक्दैन, यस्तो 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 सपना देखेको हुनाले, 16वटा सपना देखेको हुनाले म त सुतेको छैन। जुन बेलादेखि सपना देखेको थियो त्यही बेलादेखि सुत्नु भएको थिएन भन्दा सपना कस्तो छ, यस्तो यस्तो। तर सपनाको विषय त त्यो पुरोहितहरूले केही अर्थ थाहा थिएन। अनि के को कारणले भन्दाखेरि लोभको कारणले। लोभ भनेको धेरै डेन्जरस रहेछ, धेरै त्यो लोभ डरलाग्दो चिज लोभ भनेको। अनि लोभको कारणले सपनाको अर्थ थाहा नपाए पनि महाराज तपाईँले त यस्तो उस्तो मृत्यु भयो देखायो, देश नाश हुने, सम्पत्ति नाश हुने सम्बन्धी डराउनु खोज्यो, त्रास दियो राजालाई। त्रास दिँदाखेरि त्रास हुने भयो, डराउने त भइहाल्यो। अनि उहाँले पनि अब केही उपाय छ कि भन्ने सोच्दाखेरि उपाय त छ नि, उपाय नभएको भनेको केही हुँदैन, सबैमा उपाय छ। बुद्ध धर्ममा भगवान् बुद्धले सबैमा उपाय चाहिँ देखाउनु भएको थियो। केही काम गर्दाखेरि कसरी भनेर यसको लागि यो उपाय छ है भनेर उहाँले भविष्यको कुरालाई सतर्क पार्नुको लागि उपाय देखाउनुहुन्छ। भन्दाखेरि उपाय छ भन्नुभयो। ल त ल के गर्नु पर्यो भन्दाखेरि यज्ञ होम गर्नु पर्यो। यज्ञ होम, अब यज्ञ होमको लागि त केही पैसावालाहरूले केही आपत्ति छैन, पैसा नभएको व्यक्तिले पनि त्यस्तो तीनवटा डरलाग्दो चिज देखाएपछि त आफू बच्नुको लागि जे पनि गर्छ नि, सापट लिएर भए पनि, जहाँबाट ल्याउनु भए तापनि, ल्याएर भए तापनि त्यो पूजापाठ गर्ने, दशा हटाउने काम त गर्छ। राजाले गर्दैन? अवश्य पनि गर्छ। अनि राजाले पनि पैसा खर्च गर्नुको लागि सबै तयारी त गरायो। अनि यज्ञ होम यज्ञशाला बनाउनुको लागि पनि अब पैसा भएपछि के पैसा हुनु पर्यो, मान्छे हुनु पर्यो। पैसा मात्रै भएर पनि हुँदैन, मान्छे पनि हुनु पर्यो। म्यान पावर भन्छ नि, म्यान पावर पनि अत्यन्त आवश्यक छ। श्रद्धा भएको व्यक्तिलाई त श्रद्धाले गर्छ, नभए भने पैसाले, धन सम्पत्तिले। अनि धन सम्पत्ति पाएपछि त पुरा राम्रोसित यज्ञशाला बनाउनु भयो। अनि यज्ञ भोग दिनुको लागि पनि तयारी पारिराख्यो। म्या मे कराउँछ नि। अनि यही कुरालाई मल्लिका महारानी, प्रसेनजित राजा, कोसल राजाको श्रीमती महारानी, अग्रमहर्षि मल्लिका महारानीले देख्नुभयो र सोच्नुभयो, यज्ञ गर्नु खोजेको 16वटा सपनाको विषय त्यसको राम्रो गर्नुको लागि यज्ञ गर्नु खोजेको भन्यो। भन्दाखेरि ए कस्तो महाराज तपाईँ पनि, कस्तो तपाईँ पनि, तपाईँको भूत भविष्य वर्तमान सबैको थाहा पाएको भगवान् बुद्ध छँदैछ नि। तपाईँले भगवान् बुद्ध हाम्रै आँगनमा हाम्रै देशमा छँदा छँदै पनि तपाईँ अरू ठाउँमा सोध्नुभयो, अरूले भनेको कुरा मान्यो रे। अन्धविश्वास कुरा तपाईँले विश्वास गर्यो, अन्धविश्वासले विश्वास गर्यो। हामी मान्छे पनि धेरै त्यहीमा परिराखेको छ, धेरै जसो अन्धविश्वासमा परिराखेको छ, सम्यक दृष्टिमा होइन। सम्यक दृष्टि हुनुपर्छ मान्छे भनेको। सम्यक दृष्टि भयो भने त्यो मान्छे कदापि चुक्दैन। सम्यक दृष्टि अत्यन्त आवश्यक छ। सम्यक दृष्टि बुझ्नुको लागि विद्वानहरूसँग सङ्गत गर्नुपर्छ, अनि बुझिन्छ। अनि भगवान् त्यो राजालाई महारानीले जाउँ भगवान् बुद्ध कहाँ जाउँ, सोध्नु जाउँ, तपाईँ केही चिन्ता लाग्नु परेन, आश्वासन दिनु पर्यो नि, केही चिन्ता गर्नु परेन।
अब हामीले पनि कसैले दुःख भएको व्यक्तिलाई हामीले आश्वासन दिनुपर्छ। अब एकछिनमा मर्नेलाई पनि त्यही तपाईँ मर्दैन, औषधि छ, धन्ना नमानु भनेर आश्वासन दियो भने साहस बढिन्छ कि साहस बढिन्छ। मर्नु भनेको कसैले मन पर्दैन, कसैले पनि, चरा पन्छी जनावर मानिस त टाढा भन्दाखेरि अनि जाउँ भनेर भगवान कहाँ लग्यो। भगवान कहाँ लाँदाखेरि अनि त्यहाँ सपनाको विषय प्रस्तुत गर्नुभयो। अनि भगवान बुद्धले पनि राजालाई सोध्नुभयो, महाराज कस्तो खालको सपना देख्नु भएको तपाईँले, किन डराउनु भएको भन्दाखेरि 16वटा सपना एक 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 गरेर, वान बाई वान गरेर सपना देखेको बताउनु भयो। भने आज 15 नम्बरमा पर्यो, 15 नम्बरमा। अनि 15 नम्बरसम्म भगवान शास्ता मैले यस्तो सपना देखेँ कि, यस्तो सपना देखेँ कि, कस्तो सपना भन्दाखेरि कागलाई, काग भनेको चरापन्छीमा त्यो राम्रो काम गर्दैन अरे, राम्रो काम गर्दैन। कागमा अलि काम नभएको कारणले त्यस्तो त्यतिसम्म चरापन्छीमा चाहिँ ठुलो मान्दैन थियो। कागलाई हंस राजाहरू, हंसराज छ नि, हाँसको राजा, हाँसको राजा गुणवान थियो, राम्रो थियो, हरेक चिजमा राम्रो। अनि त्यो राम्रो हंस राजाहरूले कागलाई सेवा सुसार गरिराखेको अरे। कागलाई बिचमा राखेर सबैले मान मर्यादा गरेर राखेको देखेँ। काग भनेको त हामीले पनि थाहा छ नि, कागलाई चोरेर खान्छ धेरै जसो, तर समाचार पनि दिन्छ उहाँले। भए तापनि काग भनेको अलिकति चरापन्छी मध्ये अब तलै भनौँ न भएको काग, त्यस्तो कागलाई विद्वान, गुणवान, राम्रो हंसराजहरूले सेवा गरिराखेको। भगवान शास्ता मैले यस्तो सपना देखेँ कि यो त अद्भुतको कुरा। हंसराज कागले हंसराजहरूले सेवा गर्नुपर्ने, तर कागलाई चाहिँ हंसराजहरूले सेवा गर्नुभयो भनेर सुनाउनु भयो। सुनाउँदाखेरि भगवान बुद्धले, महाराज यो भनेको तपाईँको जीवनमा केही लान्छना आपद विपद हुनेवाला होइन। यो यस्तो तपाईँको जीवन, तपाईँ मृत्यु पनि हुँदैन, तपाईँको सम्पत्ति पनि नाश हुँदैन, राज्य पनि नाश हुँदैन। यो जीवनमै हुँदैन भनेको तपाईँको कुरा त अलग्गै, सम्पत्ति, धन सम्पत्ति, राज्य, तपाईँको जीवन भनेको त त्यो टाढैको कुरा, यो जीवनमा हुनेवाला होइन महाराज। तर कहिले हुने रे? 26 वर्षपछि कलियुगले छुँदाखेरि हुन्छ अरे। कलियुगमा भन्दाखेरि त्यो कस्तो छ भन्दाखेरि महापुरुषहरूले मूर्खहरूलाई सेवा गर्छ अरे। मूर्खहरूले, विद्वानजनहरूले केही नजानेकोलाई सेवा गर्छ अरे। अब ठुलो ठुलो इन्जिनियरहरू छ, ठुलो ठुलो विद्वानहरू, डक्टरहरू छ, भर्खर अनुभव पनि नभएको डक्टर कहाँ, इन्जिनियर कहाँ, यिनीहरूको सल्लाह लिएर काम गर्दा के हुन्छ त? के हुन्छ भन्नुहोस् त? विद्वानहरू त्यति त्यति इन्जिनियरहरू थुप्रै छ, तर भर्खर मात्रै पास गरेर आएको इन्जिनियरले अब पुल पाल बनायो भने पनि छिट्टै भड्क्यो। थाहा छ नि हामीले, थाहा छैन त? लोभको कारणले पनि अर्को एउटा लोभले पनि धेरै लोभ खाने, लब खाने, लब खाने, लब खाने गर्दाखेरि राम्रो सिमन्टी हाल्नु पर्नेमा 3 भागमा त्यस्तो हाल्ने ठाउँमा 5-6 भाको हिसाबले गर्छ। भन्दाखेरि बालुवा र सिमन्टी त बस्नु सक्दैन। त्यो अनुभव नभएको होइन त। अनुभव नभएको कुरा, अनुभव भएको र नभएकोमा धेरै फरक छ, धेरै फरक छ। भन्नुहुन्छ नि नेपालीबाट उपमा, उपमा। हामी कुरा सुन्दाखेरि एकदम अनुभव भएको व्यक्तिको कुरा सुन्नु रे। अर्को भन्नुपर्दा ठुलो बडाहरूले भर्खर मात्रै आएकोलाई सेवा गर्दछन्। भगवान बुद्धको पालामा पनि भगवान बुद्धको काकाको छोरो अथवा भाइ यत्रो मोटो थियो, भिक्षु बन्यो भर्खर मात्रै। अनि धुकुमुकु भगवान बुद्धको हलतिर बसिराखेको राखेको थियो, बस्नुभएको थियो। अनि ठुलो ठुलो अरहन्त भन्तेहरू, विभिन्न भन्तेहरू आएर उसलाई चाहिँ वन्दना गर्छ। उसले म भर्खर भिक्षु बनेको पनि भनेन अरे। त्यो बेलामा पनि त्यस्तो थियो। ठुलो बडाहरूले चाहिँ त्यस्तो खालले चाहिँ मान मर्यादा राख्छ, सेवा गर्छ। सेवा गराएर बस्ने पनि त्यो पनि मलाई पाप लाग्छ भनेर पनि विचार गर्दैन। अर्को कुरा एउटा दयानन्द भन्ने धेरै शीलवान, अब हाम्रो बाबाजीहरू पनि छ नि राम्रोहरू, राम्रो नराम्रो सम्पूर्णमा छ, हरेक धर्ममा छ, हरेक क्षेत्रमा छ राम्रो र नराम्रो। अहिले कलियुगमा आएर धेरै नराम्रो आयो, राम्रो अलिअलि मात्रै भयो, धेरै नराम्रो भयो हरेक क्षेत्रमा, माथिदेखि तलसम्म लोभी लाभी मात्रै भयो। भएको कारणले दयानन्द बाबाजी एकदम शीलवान, एकदम शीलवान। अनि अर्को एउटा बाबाजी केही नजाने, केही नजाने, खालि नक्कली बाबाजी, नक्कली भन्दाखेरि त्योले शीलवान बाबाजीलाई जथानाम गाली गर्ने रे, जथानाम गाली गर्ने। तर विद्वानले केही भन्दैन, केही भन्दैन, जवाब पनि दिँदैन। जसले गाली गरेको छ उसैले फेर्ता लिनु, मतलबै छैन, मतलबै थिएन, उसको गाली उसैले लिनु। जस्तो यो भन्दाखेरि भगवान बुद्धको पालामा पनि एकजना ब्राह्मण आएर जथानाम गाली गरेको थियो। भगवान बुद्ध मुसु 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 हाँसेर बस्नु भएको थियो। मैले त जति गाली गरे तापनि उहाँ त हाँसिरहनु भयो, केही लागेन। अब 1 घन्टा, 2 घन्टा, 3 घन्टा, कति घन्टा कराउँछ र? एक्लै कराउँदाखेरि त धेरै गाह्रो नि। त्यसै कारण हामीहरू झगडा गरे तापनि एक्लै जति कराउने देऊ, तर दुवैजना करायो भने मजा लाग्छ। हात एउटा जति चलाउन आवाजै आउँदैन, हात दुख्छ नि। ल 5 मिनट चलाउन सकिन्छ तपाईँहरूले, गाह्रो छ। तर दुवै हात यसो गर्दाखेरि आवाज आउँछ, मजा लाग्छ। 1 घन्टा पनि ताली बजाउनुको लागि सकिन्छ हामीले। भन्दाखेरि दुवैजना त्यो झगडा गर्दाखेरि मजा लाग्छ अरे, झन्झन बढी भएर आउँछ। अनि भगवान बुद्ध त चुप लाएर बस्नुभएको थियो हाँसी हाँसी। अनि त्यो ब्राह्मणले गाली गर्दा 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 गर्दै थाक्यो, जथानाम गाली गर्यो, भन्नु हुने नहुने गाली गर्नुभयो। भन्दाखेरि अब गाली गर्न पुग्यो भनेर भगवान बुद्धले सोच्नुभयो। सोच्दाखेरि अनि फेरि क्वेसन गर्यो, तपाईँ कहाँ कोही पाहुना आएको छ? छ नि, आउँछ नि। अनि पाहुनाले केही बनाइराखेको प्रेजेन्ट अथवा खाना अथवा केही बनाएर राखेको छ? छ नि, पाहुना आएपछि खुवाउनै पर्यो। अनि त्यो भात पकाएको केही चिज खाना चिज भयो, खाएर नजाँदाखेरि, प्रेजेन्ट दिएको लिएर नजाँदाखेरि के गर्ने त भनेर भगवान बुद्धले उहाँसँग सोद्धाखेरि के गर्ने त, त्यो खाना त हामी खान्छु नि, प्रेजेन्ट पनि त्यसले दिएको नलिँदाखेरि हामीले नै लिने नि भनेर यतै तालले हप्काएर भगवान बुद्धलाई चाहिँ जवाब दिनुभयो। अनि भगवान बुद्धले पनि हाँसी हाँसी, आज जति पनि प्रेजेन्ट ल्याएको छ त्यो मैले लिएन, तिमी आफै लिएर जानु रे। कस्तो है, कस्तो मजा, कस्तो सजिलो।
हामीले पनि त्यसो गर्नु सक्यो भने शान्ति पाउँदैन त? आउँछ अवश्य पनि, हामीले पनि विभिन्न प्रकारको मार्ग आउँछ हामीलाई, विभिन्न प्रकार। राम्रो काम गर्दा झनै मार आउँछ, अवरोध आउँछ, अवरोध गर्ने धेरै आउँछ। मूर्खहरू, विद्वानहरू त आउँदैन, मूर्खहरू जति पनि त्यस्तो आएको मान्छे नै होइन भन्छु म त। मूर्खहरू, महामूर्ख, मान्छे होइन, राइट रङ विचारै नगरिकन त्यस्तो आउने। अनि भगवान् बुद्धले त्यो ब्राह्मणलाई, तिमीले जति पनि ल्याएको प्रेजेन्टहरू, जति पनि मलाई दिने भनेर ल्याएको थियो, मैले लिएन, एउटा पनि लिएन अरे, लिएन, तपाईँ आफै लिएर जानु भन्दाखेरि त्यो ब्राह्मण चाहिँ झसङ्ग भयो। भएर ओहो कस्तो तपाईँको दिल, यो छाती, यो दिल संसारमा सबभन्दा महत्त्वपूर्ण त यो मन नि, मनले गर्छ जे कुरोमा पनि। अनि त्यो दयानन्द एकदम शील स्वभाव, अनि भर्खरको नक्कली बाबाजी, नक्कली, खालि खानुको लागि, सुत्नुको लागि, मोज गर्नुको लागि मात्रै बाबाजी सजिलो हुन्छ नि, बाबाजी बन्दाखेरि पनि भिक्षा मागेर खानुलाई सजिलो हुन्छ, त्यसैको लागि बाबाजी बनेको थियो। बाबाजी बन्यो, त्यो ऊ ठाउँ नजिक पस्नु आयो भनेर गाली गरेको थियो अरे। जरानाम गाली गर्ने, जरानाम गाली गर्ने। तर त्यो दयानन्दलाई अलिकति पनि छोएन, अलिकति पनि छोएन, केही मतलब पाएन। नहुँदाखेरि अनि फेरि अर्को, अब राम्रो व्यक्तिलाई, व्यक्ति कहाँ राम्रो पनि आउँछ, नराम्रो पनि आउँछ, प्रशंसा गर्ने पनि आउँछ, निन्दा गर्ने पनि आउँछ, विभिन्न प्रकारको आउँछ। तर धेरैजसो विद्वानहरू कहाँ विद्वानहरू आउँछ। मलाई यति ऊ छ, मूर्खहरू छ तर कम भन्दाखेरि अनि त्यो दयानन्दले के गर्यो भन्दाखेरि एकजना उपासक आएको थियो, फलफुल इत्यादि मिठाई सिठाई मिठाई लिएर आउनुभएको थियो गुरुलाई दान दिनुको लागि। दान दिनुको लागि लिएर आयो। आउँदाखेरि त्यो दयानन्द, नामै दयानन्द, शील पनि त्यतिकै चरित्र शुद्ध, दिल पनि त्यतिकै राम्रो। सबभन्दा त जे होस् दिलको कुरा हो, मनको कुरा हो, चित्तको कुरा हो। अनि त्यो उहाँले के भन्नुभयो भन्दा, मलाई अलिकति राखेर उसलाई नै दिएर आऊ, उसलाई पनि दिनु जाऊ भन्नुभयो। त्यो नक्कली बाबाजीलाई पनि खुवाउनु पर्छ अरे, त्यो नक्कली बाबाजीलाई पनि दिनुपर्छ, जाऊ। मलाई जति गाली गरे तापनि मलाई केही छैन, ऊ मूर्खता भएको कारणले मात्रै मलाई गाली गर्नु आएको। यदि त्यो विद्वान भएको भए, चित्तमा रगत भएको भए, त्यो मान्छे भएको भए मलाई गाली गर्ने थिएन। मैले कसैले बिगार्नुको लागि आएको पनि होइन, कसैले नराम्रो सोच्नुको लागि पनि आएको होइन। म सके आफूले पनि शिक्षा लिएर अरूलाई पनि उपकार गर्छु भनेर आएको, तर त्यसले गाली गरेर मलाई केही मतलब छैन। जाऊ तपाईँले उहाँलाई पनि दिनु, खानुपर्छ भन्नुभयो। भन्दाखेरि त्यो दाता अचम्म लाग्यो अरे, कस्तो गुरुजी यति गाली गर्नुहुन्छ तपाईँलाई, फेरि तपाईँले दान दिनु आएको खाना उसले दिनु पठाउनु लगायो मलाई, कति महान व्यक्ति रहेछ तपाईँ, त्यति गाली गर्ने, त्यो पनि नक्कली बाबा, त्यसले पनि दिन्छु भन्दाखेरि होइन, ऊ पनि खानुपर्छ। लोभीलाई दान दिएर जिताउने रे भगवान् बुद्धको सिद्धान्त। लोभीलाई दान दिने, क्रोधीलाई शान्ति भएर जिताउने रे, झगडा गरेर होइन। भन्दाखेरि उसले दान दिएर आऊ भनेर गयो। जाँदाखेरि गयो त्यही उपासक जानुभयो, ए गुरुले पठाएको यो मिठाई फलफुल इत्यादि गुरुले पठाएको, गुरुले सेवा गरेको तपाईँलाई भनेर चाहिँ त्यो फलफुल दियो, फलफुल दियो। त्यही कारण हरेक क्षेत्रमा आजकल भइराखेको नक्कलीहरू धेरै छ, नजानेकोहरू धेरै छ। नजानेको व्यक्तिले गर्दाखेरि केही राम्रो पनि हुँदैन, त्यो हामीले याद गर्नुपर्छ। कागलाई हंसराजाले सेवा गरेको भनेको विद्वानहरूले मूर्खहरूलाई, विद्वानहरूले जानेको बुद्धिवानहरूले चाहिँ बुद्धि नभएको कुरा सुन्नु परेको भनेको अर्थमा। अनि भगवान बुद्धले यसो सम्झाउँदाखेरि राजा एकदम खुसी भयो। राजाले बुझ्नुभयो, अँ यस्तो पो रहेछ भनेर त्यही कुरामा अनि राजा रानी घर फर्क्यो, दरबारतिर फर्क्यो। त्यही कुरा अनि त्यो यज्ञ पनि गर्नु उचित नमान्यो भोग दिनुको लागि। दान पुण्य भनेको त जसले पनि दिए हुन्छ, दान दिएर पठायो लोभीहरूलाई। त्यही कारण यस्तो कुरालाई बुझ्नु, बुझाउनु, अवस्था हेरेर, समय हेरेर, ठाउँ हेरेर गर्नु जान्नु, मान्छे चिन्नु, विद्वान र मूर्ख भनेर चिन्नुपर्छ भन्दै आजको प्रवचन 15वटा कोसल महाराजले लेख्नु भएको यही टुङ्ग्याउँछु। आज जति पनि बित्नु भएको व्यक्तिहरूलाई चाहिँ सुगति प्राप्त कामना गर्छु। अनि कोरोना लागेर विभिन्न रोगबाट, कोरोना मात्रै होइन नि, 79वटा रोग छ। जे जति पनि रोग लागेर बिरामीहरू, रोगीहरूलाई स्वास्थ्यकर्मी, सुरक्षाकर्मीहरू सबैले चाहिँ रोग छिटोभन्दा छिटो निको होस्, नलागेको व्यक्तिलाई कदापि कहिले पनि नलाग्नुहोस्। यो कोरोना, हावा, जम्स, किरा इत्यादि जुन रोग आएको छ, योबाट नतर्साउनु, हतोत्साही नहुनु, मनोबल बलियो पार्नु अनि यो रोग छिटोभन्दा छिटो निको होस् भन्ने कामना गर्दै सबैको मङ्गल कामना गर्दछु। भवतु सब्ब मङ्गलम्।